नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक साहित्यहरूसम्ममा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले बौद्ध दर्शनका प्रमुख सिद्धान्तकार आचार्यहरूको परिचय दिने क्रममा बौद्ध धर्म दर्शनका केही विदेशी विद्वानहरूको परिचयका साथै उहाँहरूको कृतित्वको बारेमा चर्चा गर्नेछौँ। साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। राजकुमार सोतोकु जापानी विद्वान, बौद्ध विद्वान हुनुहुन्छ। उहाँको स्थितिकाल 574 देखि लिएर 622 इस्वीसम्मको स्थितिकाल रहेको छ। इतिहासकारहरूका अनुसार जापानमा बौद्ध धर्म दर्शनको प्रवेश कोरियाबाट 538 इस्वीमा भएको थियो, जब कोरियाबाट जापानका राजा किनमेईका पासमा कुनै सूत्रबाट बौद्ध धर्मका केही धार्मिक उपकरणहरू र शाक्यमुनि बुद्धका केही मूर्तिहरूका साथै सूत्रहरू, धार्मिक ग्रन्थहरू उपहारका रूपमा पठाइयो। केही समयसम्म जापानको परम्परागत धर्म र बौद्ध धर्मका मान्यताहरूका बीचमा विवाद पनि भयो, तर राजकुमार सोतोकुका प्रयत्नबाट जापानमा बौद्ध धर्मदर्शनको प्रतिष्ठापन भयो। यिनले जापानको नारा नामक सहरमा बुद्धको मन्दिर पनि निर्माण गराए। उनले निर्माण गराएको होरयुजी मन्दिर अद्यापि रहेको छ। राजकुमार सोतोकुले सद्धर्म पुण्डरीक सूत्र, श्रीमाला र विमल कीर्ति जस्ता बौद्ध सूत्र ग्रन्थहरूको जापानी भाषामा अनुवाद गरे पनि जब राजकुमार सोतोकुले बुद्ध धर्म दर्शनमा अगाध आस्था प्रकट गरेपछि केही सरदारहरू र समाजका गण्यमान्य व्यक्तित्वहरूले पनि यस धर्मलाई अङ्गीकार गरेपछि जापानमा यो धर्म निर्बाध रूपमा विस्तारित हुन सक्यो। यो संस्कृत साहित्यको इतिहासमा बताइएको कुरा हो। यस्तै गरी अर्का जापानी विद्वान ताकासुकु, जसको समय अज्ञात छ, लगभग त्यही नै यो उपरोक्त समय नै मान्न सकिन्छ। जापानमा बौद्ध धर्म दर्शनको विकासमा डाक्टर ताकासुकुको पनि योगदान रहेको देखिन्छ। यिनले महाकवि अश्वघोषको रचना वज्रसूची उपनिषदलाई जापानी भाषामा अनुवाद गरेका छन् भने बौद्धाचार्य वसुबन्धुका विषयमा राम्रो अनुसन्धान समेत गरेको देखिन्छ। यस प्रसङ्गमा वसुबन्धुको स्थितिकालका सम्बन्धमा ताकासुकुले 500 इस्वी बताए पनि अन्य विद्वानहरूले यिनको मान्यतालाई सोझै खण्डन गरिदिएका छन्। वसुबन्धुका ज्येष्ठ भ्राता असङ्गका ग्रन्थहरूको चिनिया भाषामा अनुवाद धर्मरक्षले गरेका हुन्। यिनको स्थितिकाल 400 इस्वी मानिन्छ। आचार्य परमार्थद्वारा रचित वसुबन्धुको जीवनीमा उनलाई अयोध्याका राजाका गुरु बताइएको छ। अर्कोतर्फ आचार्य वामन अथवा 8औं शताब्दी यिनको स्थितिकाल हो। आफ्नो साहित्यको लक्षण ग्रन्थ काव्यालङ्कार वृत्तिमा चन्द्रगुप्तका छोरा चन्द्रप्रकाशका सचिव बताएका छन्, जस्तो कि स्वकयं सम्प्रति चन्द्रगुप्त तनय चन्द्रप्रकाशो युवा जातो भूमिपति राश्रय कृतिधियाम दीपया कृतार्थाश्रम आश्रय कृति य मिक्तस्य च वसुबन्धु सचिव्योपदेशात साभिप्रायत्वम। आचार्य वामनको काव्यालङ्कार सूत्रमा यो कुरा भनिएको छ, जसको तात्पर्य हो यसरी ताकासुकीले आचार्य वसुबन्धुका विषयमा उठाएको स्थितिकाल सम्बन्धी प्रश्नमा आधारभूत प्रमाणहरूका साथ खण्डन भएको देखिन्छ। अहिले जापानमा बौद्ध धर्मका एक तेन्दई सम्प्रदाय, दोस्रो कोगेन सम्प्रदाय, तेस्रो सिङ्गोन सम्प्रदाय, चौथो जोदो सम्प्रदाय, पाँचौँ निचेरन सम्प्रदाय, छैटौँ जैन सम्प्रदाय र रहेका छन्। जापानमा प्रचलित बौद्ध सम्प्रदायको आधार ग्रन्थ भनेको लङ्कावतार सूत्र, गण्डव्यूह सूत्र, प्राज्ञ पारमिता सूत्र रहेका छन् भने जापानी बौद्ध यानमा ध्यानको महत्त्वलाई अत्यधिक रूपमा जोड दिएको पाइन्छ। यस्तै गरी अर्का आचार्य थियोडोर चेरवात्स्की, यिनी रसियन बौद्ध विद्वान हुन्। यिनको स्थितिकाल 1866 र निधन 1942मा भएको थियो। भारतीय धर्मदर्शन तथा बौद्ध दर्शनका प्रकाण्ड विद्वान आचार्य थियोडोर चेरवात्स्कीको तत्कालीन रुसको पोल्यान्डको भूभाग केल्स नगरमा 19 दिसम्बर 1866मा एउटा सम्भ्रान्त परिवारमा जन्म भएको थियो। प्रशस्त धन सम्पत्ति र जग्गा जमिनको ऐश्वर्य उपभोग गर्न सक्षम परिवारको सन्तान भएर पनि थियोडोर चेरवात्स्कीले प्राच्य विद्या विज्ञानको अध्ययनमा नै आफ्नो जीवन सर्वस्व लगाए। यिनको बाल्यकालदेखिको शिक्षा पनि रुसी साहित्यकार पुस्किन 1799-1837ले शिक्षा प्राप्त गरेको विश्वविद्यालयबाट सन् 1884मा विद्या सम्पन्न गरेका थिए। सन् 1889मा अस्ट्रियाई विद्वान तथा प्राच्य विद्याविदको निर्देशनमा भारतीय अलङ्कार शास्त्रको सिद्धान्त भन्ने विषयमा विद्यावारिधि हासिल गरेका थिए। त्यसपछि उनले पाणिनि ईसापूर्व 490 र 410 स्थितिकाल हो पाणिनिको उनको अष्टाध्यायीमा गहन अध्ययन गरिसकेपछि यिनले संस्कृत भाषा ज्ञान यति उन्नत स्तरको, यिनको संस्कृत भाषा ज्ञान यति उन्नत स्तरको भयो जसको फलस्वरूप स्वरूप कलकत्तामा विद्वानहरूले उनलाई तर्कभूषणको उपाधि प्रदान गरे। चेरवात्स्कीको संस्कृत भाषा ज्ञान मात्र उच्च कोटिको नभएर उनीमा त्यति नै परम विद्वत्ता पनि थियो। 40 वर्षीय अध्यापकीय जीवनमा उनका धेरै शिष्यहरू प्राच्य विद्या विज्ञानका विशारद भएर जन्मिए। सन् 1899मा इटलीको रोममा सम्पन्न प्राच्य विद्याविदहरूको बृहत सम्मेलन भयो। त्यस सम्मेलनपछि उनी बौद्ध दर्शनप्रति आकर्षित भएर त्यसैको अध्ययनतर्फ लागे। सन् 1810मा रुसी विज्ञान एकाडेमीका उपसदस्य भए। सन् 1911मा भारतको मुम्बईमा एकजना बिहारका न्यायशास्त्रका परम विद्वानसँग यिनको 16 घन्टासम्म न्याय दर्शनको अध्ययन र छलफलमा बित्यो। त्यसपछि बौद्ध दर्शनका विषयमा तीनवटा ठुला ठुला ग्रन्थहरू लेखे, जसमध्ये बौद्ध मूल विचार सन् 1923मा लन्डनबाट प्रकाशित भयो। बौद्ध निर्वाण विचार सन् 1927मा लेखे, जुन लेनिनग्रादबाट प्रकाशित भयो। तेस्रो बौद्ध न्याय भन्ने 1930मा लेखे, यो पनि लेनिनग्रादबाटै प्रकाशित भए। उनका विषयमा भारतीय विद्वान धर्मेन्द्रनाथ शास्त्रीले उनको एउटा रचना भारतीय दर्शनशास्त्र न्याय वैशेषिकको भूमिकामा भनेका छन्, चेरवात्स्की आधुनिक बौद्ध दर्शनका सर्वश्रेष्ठ विद्वान थिए।
त्यस्तै गरी देवीप्रसाद चट्टोपाध्यायले भनेका थिए, चेरवात्स्की एउटा बेजोड विद्वान हुनुहुन्थ्यो जसले एउटा सिङ्गो पुस्तालाई प्रशिक्षित पार्नुभयो। उहाँले गरेको शोध कार्यलाई पनि एउटा नयाँ आयाममा परिणत गर्नुभयो। यो देवीप्रसाद चट्टोपाध्यायको भनाइ हो। यस्तै गरी चेरवात्स्कीका विषयमा महापण्डित राहुल साङ्कृत्यायन अत्यन्त जानकार हुनुहुन्थ्यो र उहाँको विषयमा राहुल साङ्कृत्यायनले भन्नुभएको छ, सन् 1929 मा भारतीय पुरालिपिका महान विद्वान बर्लिन विश्वविद्यालयका प्रोफेसर न्युडरसँग मेरो लङ्कामा भेट भयो। त्यस अवसरमा भारतविद एवं त्यसमा पनि खास गरी बौद्ध दर्शनका युरोपीय पण्डितहरू को को हुनुहुन्छ होला भनेर सोद्धा उहाँले कति पनि विलम्ब नगरी भन्नुभयो, चेरवात्स्की। सन् 1932 मा फेरि अर्का रुसी विद्वान आचार्य लेबीबाट पनि मैले उहाँको प्रगाढ विद्वत्ताका विषयमा थप जानकारी पाएँ। सोही वर्ष मैले आचार्य वसुबन्धुको अभिधर्मकोशको टीका उहाँलाई पठाइदिएँ, जसले गर्दा मेरो उहाँसँग अदृष्ट मित्रता कायम भयो। तिब्बतमा बौद्ध न्याय र दर्शनका जुन अनमोल ग्रन्थहरू मलाई प्राप्त भए तिनीहरूको सूचना पनि मैले समय समयमा उपलब्ध गराउँदै आएँ, जसलाई प्राप्त गरिसकेपछि उहाँको प्रसन्नताको सीमा हुँदैन थियो। एकपटक बिहार उडिसा रिसर्च सोसाइटीलाई उहाँले पत्र लेखेर भन्नुभयो, राहुलजीको खोजीका रूपमा रहेको बहुमूल्य ग्रन्थहरूका सम्बन्धमा अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्नु आवश्यक छ। सन् 1935 मा म जापानबाट मास्को हुँदै भारत फर्किएँ। त्यति बेला मास्कोदेखि लेनिनग्रादसम्म जाने अनुमति पाउन सकिनँ। उहाँले यो कुरा थाहा पाएर दुखित हुनुभएछ। उहाँको आग्रहमा सन् 1937 मा सोभियत साइन्स एकाडेमीले मलाई एउटा अर्को कार्यक्रमका लागि निमन्त्रणा गर्यो र 16 नोभेम्बरदेखि 1937 का दिन पहिलोपल्ट यी महाविद्वानको दर्शन गर्ने सौभाग्य प्राप्त गरेँ। त्यति बेला उहाँको खुट्टा फ्र्याक्चर भएको रहेछ, त्यसमा प्लास्टर लगाइएको थियो। आफ्नो खाटमा बस्दा बस्दै उहाँले उठ्ने असमर्थता व्यक्त गरेर भन्नुभयो, आगम्यताम इदम आसनम गृह्यताम, अर्थात् आउनुहोस्, यो आसनमा बस्नुहोस्। यसरी 16 नोभेम्बरदेखि 13 जनवरी 1938 सम्म 2 महिना हामी दुवै साथमा रह्यौँ। यस अवसरमा मैले उहाँको अगाध पाण्डित्यको परिचय प्राप्त गरेँ। त्यस अवसरमा धर्मकीर्तिको सानो ग्रन्थ न्यायबिन्दुको सँगै अध्ययन पनि गऱ्यौँ। त्यसपछि उनैको ग्रन्थ प्रमाणवार्तिकको टीका र भाष्यको पनि अध्ययन गरियो। दुवै मिलेर त्यसलाई अनुवाद गर्ने धोको भने पुरा हुन सकेन। यो राहुल साङ्कृत्यायनले यो संस्मरण आफ्नो ग्रन्थमा उल्लेख गर्नुभएको छ, जसबाट चेरवात्स्कीको बारेमा विस्तृत ज्ञान हुन जान्छ। सन् 1941 मा जर्मनीले रुसको लेनिनग्रादमाथि हमला गर्ने आशंकाले गर्दा बौद्ध दर्शनका परम विद्वान चेरवात्स्की लगायतका अन्य विद्वानहरू र महत्त्वपूर्ण ऐतिहासिक सामग्रीहरूलाई जोगाउनुको लागि सबैलाई कजाकिस्तान लगियो। यो द्वितीय विश्वयुद्धको बेला थियो। सन् 1942 मा कजाकिस्तानमा उहाँको निधन भयो। यी महाविद्वान चेरवात्स्की बौद्ध दर्शनका अनुपम व्यक्तित्व हुनुहुन्थ्यो। अब यो त थियो केही बौद्धाचार्यहरूको परिचय। अब यसपछि म केही नीति वचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा जहाँ पायो त्यहीँ जान्ने भएर उपदेश दिनु काम व्यर्थ हो भन्ने सम्बन्धमा यो नीति वचनले बताएको छ, वचस्तत्रैव वक्तव्यम यत्रोक्तम सफलम भवेत् स्थायी भवति अत्यन्तम रंग शुक्ल पटो यथा। समयोचित पद्यमालिका यो 305औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसले आफूले जानेको छु भन्दैमा जहाँ पायो त्यहीँ उपदेश दिँदै हिँड्नु व्यर्थ हुन्छ। त्यस्तो कुरा कहिल्यै सफल पनि हुँदैन। फोहोर भएको पन्नामा अन्य रङको कपडामा कुनै पनि रङ्ग देखिँदैन, तर सफा सेतो रङको कपडामा भने जुनसुकै रङ्ग पनि देखिन सक्छ। र यसको तात्पर्य हो, हामीले कुनै पनि कुरा जो जिज्ञासु छ त्यसलाई बताइयो भने त्यो सफल हुन्छ, त्यसलाई अन्यथा भयो भने त्यो असफल हुन्छ भन्ने कुरा यो नीतिवचनले बताउन खोजेको कुरा हो। यस्तै गरी अर्को प्रसङ्ग, जसको जुन स्थान हो त्यो त्यही स्थानमा शोभायमान हुन्छ र सफल पनि हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। व्याधस्तुष्यति कानने सुगहनां सिंहो गुहां सेवते हंसो हन्यपि पद्मिनीं कुसुमितां गिर्ध्रश्मशानस्थले साधु सत्कृति साधुमेव भजते नीचेपि नीचं जनम यायस्य प्रकृति स्वभावजनिता केनापि न त्यज्यते। समयोचित पद्य मालिका यो 42औं पद्य हो यो। यसको तात्पर्य हो, बाघ सधैँभरि वन जङ्गलमा मात्र रमाउँछ, सिंह ठुल्ठुला पर्वतका गुफाहरूमा मात्र रमाउँछ र त्यही सन्तुष्ट हुन्छ। राजहंस कमलको फुलै फुल भएको तलाउ मन पराउँछ र त्यहीँ रमाउँछ। गिद्ध सिनो फालिएको मसान घाटमा लाई मन पराउँछ र त्यहीँ रमाउँछ। त्यस्तै गरी सज्जन पुरुषहरूले पनि आफ्नै स्वभावसँग मेल खाने जनहरूको सङ्गत मन पराउँछन् भने नीच स्वभावका मानिसहरूले त्यस्तै खालका नीच मानिसहरू मन पराउँछन्। जसको जस्तो खालको स्वभाव बानी व्यवहार रहेको हुन्छ त्यसलाई सोही किसिमको सङ्गत मन पर्दछ भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सैकडौँ हजारौँको भिडभाडबाट मात्र केही गुणी व्यक्तिहरूलाई पाउन सकिन्छ, त्यसैले उनीहरू विशिष्ट हुन्छन् है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। सतेषु जायते शूर सहस्रेषु च पण्डित वक्ता दश सहस्रेषु दाता भवति वा न वा। समयोचित पद्य मालिका 303 नम्बरको यो पद्य हो। यसको तात्पर्य हो, सैकडौँ मानिसहरूको भिडबाट एउटा कुनै साहसी व्यक्ति टड्कारो रूपमा देखिन सक्छ। हजारौँ मानिसका समूहबाट कुनै एउटा विशेषज्ञ अर्थात् पण्डित व्यक्ति भेटिन सक्छ। दसौँ हजार मान्छेको भिडबाट कुनै एउटा कुशल वक्ता भेटिन सक्छ भने लाखौँ व्यक्तिका समूहमा कुनै एउटा दानी व्यक्ति जो अर्कालाई सहयोग गर्नुको निमित्त हरदम तत्पर रहन्छ त्यस्तो मानिस भेटिन सक्छ भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, एउटा हातले मात्र कहिल्यै पनि ताली बज्दैन र कुनै काम सम्पन्न हुन सहयोग चाहिन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। यथैकेन न हस्तेन तालिका सम्प्रपद्यते तथोद्यम परित्यक्तम कर्म नोत्पतयेत् फलम। समयोचित पद्य मालिका 735औं पद्य हो यो। यसको तात्पर्य हो, जसरी एउटा हातले मात्र कहिले पनि ताली बज्दैन, ठिक त्यस्तै गरी आफ्नो उद्यमशीलतालाई परित्याग गरेर कुनै काम पनि काम कहिल्यै सम्पन्न हुन सक्दैन, अर्थात् कसैको सहयोग प्राप्त नभइकन कुनै पनि काम कहिल्यै पनि सम्पन्न हुन सक्दैन भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, उपद्रवीमा अझै उपद्रव जन्माउने कुरा थपिए त्यो कस्तो होला भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। मर्कटस्य सुरापानम ततो वृश्चिकदंशनम तन्मध्ये भूत सञ्चार यद्वा तद्वा भविष्यति। समयोचित पद्य मालिकाको 74औं पद्य हो यो।
यसको तात्पर्य हो, बाँदर यसै त चञ्चल हुन्छ, यदि त्यो बाँदरले कदाचित मदिरा पान गर्यो भने कस्तो होला त्यसको चञ्चलता। त्यसमाथि पनि त्यस बाँदरलाई बिच्छीले टोकिदियो भने टोकिदिएको खण्डमा त्यो बाँदरको हालत कस्तो होला। अझै त्यसमा पनि डरलाग्दा दृश्यहरू उसले देख्न थाल्यो भने कस्तो उत्पात होला, यो अनुमान मात्रै गर्न सकिन्छ। अर्थात् उपद्रवीमा उपद्रव थपियो भने त्यो असह्य थामी नसक्नु भएर जान्छ भन्ने कुरा यो नीतिपद्यले बतायो। दर्शक महानुभावहरू, आजको प्रसङ्गमा मैले नीतिवचन यहीँसम्म निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे परिचित गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै। सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।